नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। म दीप सञ्चनाल। दरमखोला हाइड्रो इनर्जी लिमिटेडले व्यावसायिक विद्युत उत्पादनको शुभारम्भ गरेको छ। गलकोट नगरपालिका 11 रिगा बागलुङमा रहेको दरमखोला हाइड्रो इनर्जी लिमिटेडको आइतबार संविधान सभा सदस्य समेत रहेका संस्थाका अध्यक्ष नरबहादुर पुन निर्जलले रिमोट दबाएर उद्घाटन सहित विद्युत उत्पादनको औपचारिक शुभारम्भ गर्नुभएको हो। 9.6 मेगावाटबाट विद्युत उत्पादन क्षमता रहेको हाइड्रोले कार्तिक 21 गतेदेखि नियमित रूपमा विद्युत उत्पादन सुरु गरेको थियो। दरमखोला हाइड्रो इनर्जी लिमिटेडको विक्रमसम्म 2072 देखि निर्माण सुरु भई 2082मा सम्पन्न भएको हो। कम्पनीले गत साउनमा विद्युत उत्पादनको लागि परीक्षण गरेको थियो। कम्पनीबाट 5500 प्रारम्भिक लगानीकर्ता रहेका छन् भने कम्पनीमा जम्मा पुँजी 1 अर्ब 3 करोड 5 लाख रुपियाँको 38.33% सेयर नागरिकको रहेको छ। जसमध्ये 10% अर्थात् 10 करोड 30 लाख 50 हजार रुपियाँको 10,30,500 किता सेयर योजना प्रभावित क्षेत्र गलकोट नगरपालिका, बडीघाट गाउँपालिका र मुसिकोट नगरपालिकाका बासिन्दाहरूको रहेको छ। त्यस्तै बाँकी रहेको 28.33%बाट 10% विदेशमा रहेका नेपाली नागरिकको लागि, 2% कर्मचारीको लागि, 5% सामूहिक लगानी कोषको लागि र 11.33% सेयर नेपालका सबै नागरिकहरूको रहेको छ।